यसपालि हाम्रो ड्रागन फ्रुट ढिलो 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 फुल्यो, फल्दैछ पनि। यस्तो छ, यहाँनिर फुल्दैछ। यो खोर्सानी चाहिँ कति मजाले फलेको छ कि धेरै हामीले टिपेर खाइसक्यौँ, खाने भन्दा पनि तरकारीमा लगाएर खाइसकेको र पनि यति मजाले यहाँनिर फलिरहेको छ। यसको पत्ता र यो खोर्सानीको एउटै एउटै खालको के है, त्यति नदेख्ने कि यस्तो गऱ्यो भने मात्रै बल्ल देख्ने कि। धेरै हामीले त टिपेर तरकारीमा पनि खाइसक्यौँ हौ। अनि हाम्रो ड्रागन फ्रुटको चाहिँ अपडेट चाहिँ यो छ है, फुल्दैछ पनि, फल्दैछ पनि, कोही पाक्दैछ पनि। यहाँ चाहिँ हेर्नु न, यहाँ कागले खान्छ भनेर यसरी जोगाएर राख्नुपर्छ। उहिले यहाँ छेडिसक्यो कि के हो, यहाँ त छेडी पो सक्यो कि के हो। कागले त केही बाँकी राख्दैन, अघि खाइहाल्छ। अब चाहिँ एउटा दुईवटा चाहिँ यहाँ अलिअलि पाकेको छ, त्यो चाहिँ टिपिहाल्नु पर्ला। यहाँनिर पाक्दैछ पनि, कोही पाक्दैछ, कोही फुल्दैछ, कोही कोपिला लाग्दैछ। अनि यहाँ चाहिँ यहाँनिर जोगाएर राखेको, रातो हुने बित्तिकै कागले अघि नै टोकेर खाइदिइहाल्छ, दुलो पारिदिइहाल्छ। कागहरू पनि धेरै फैलिएको छ, टिपिहाल्नुपर्छ कि अघि कागले खाइदिइहाल्छ। अघि पनि टिपिसकेको यहाँनिर छ। खास त काट्नुपर्ने यसले हो नि त, अप्ठ्यारो भयो कि त्यही भएको हुनाले यसले नै यसरी नै बटारेर टिपेर राख्ने। त्यसपछि चाहिँ एक दुई दिन मजाले पाक्छ नि त, पाकिसकेपछि चाहिँ खाने बाँड्ने यसरी चाहिँ। ल, चारवटा चाहिँ भयो है। चाहिँ अब तल लागेर राख्ने। परेवाले यहाँनिर हेर्दा हेर्दै अन्डा पार्यो, फेरि अझै पार्नु लागेको जस्तो पनि छ अर्को पनि। अहिले परेवा पनि बेसरी फैलिएर है, जहीँ तहीँ के है, अन्डा पारेर गुँडहरू लगाएर यस्तो छ हेर्नु। पारेको अन्डा चाहिँ यहाँ लगाइदिएको छु कि यहाँनिर लगाइदिएको छु। यहाँ पनि ओथ्रा बस्दैछ, उसको दुईवटा अन्डा रहेछ। त्यो तलको अन्डा लगाइदिएको तिनवटा छक्कै परिरहेछ, कसरी तिनवटा भयो भन्दैछ होला। यहाँ पनि ओथ्रा पार्दैछ हाम्रो परेवाले। हेर्नु त थुप्रै ठाउँमा छ हौ। अहिले त अन्डा पार्ने सिजन, ओथ्रा बस्ने सिजन। अर्को ठाउँमा पनि छ, तिन चार ठाउँमा छ। यो एउटा भयो। यहाँनिर पनि यो जुत्ताको खोलमा पनि गुँड लगाइदिएको नि त, पहिला पनि यहाँनिर जस बच्चा काटेको थियो, अहिले पनि यहाँनिर बसिरहेछ। त्यहाँ पनि दुईवटा अन्डा पारिरहेको छ। पहिला पनि त्यहाँ दुईवटा अन्डा पारिकन बच्चा हुर्काएको, अहिले पनि त्यहाँनिर छ। कागले खान्छ होला भनेर चाहिँ यहाँ हेरिराख्नुपर्छ कि घरिघरि चाहिँ। अब कोही बेला त हामी घरमा हुँदैनौँ नि त। बस्यो उसको खोरमा। बस बस बस, अन्डा फेरि कागले खाइदिन्छ। अनि अब अर्को ठाउँमा पनि छ, हेर्नुहोस् ल, देखाइदिन्छु। काग, भँगेरा, हावा आइरहेछ फुरुरुरुरु। अनि भँगेराहरूको चाहिँ यहाँ छ माथि, फेरि उनीहरूको घरहरू चाहिँ यहाँनिर छ, पुरै लगाएको छ गुँडहरू, परसम्म पनि छ। अर्को चाहिँ यहाँभित्र लगाएको छ कि परेवाले, यहाँनिर छ कि यो ग्यास राख्ने ठाउँमा यहाँ पर छ। फेरि यहाँ माथि माथिल्लो बरन्डामा पनि छ। अनि अर्को चाहिँ यता कुनामा छ। पर कुनामा छ। अहिले चाहिँ अन्डा पार्ने सिजन अनि ओथ्रा बस्ने सिजन। मौसम यस्तो छ, पर पानी पर्ला जस्तो कालो कालो बादल छ। फेरि यता चाहिँ छ घाम, यसरी घाम लागेको छ।
नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आजको भ्लग चाहिँ मैले यहाँ किचनबाट सुरु गर्दैछु। माथिको कामहरू सबै सकिसकेँ, अब चाहिँ पकाउनुको लागि सुरसार यहाँ गर्दैछु। यहाँ चाहिँ पकाउनुको लागि यहाँ हतार हतार गर्दैछु। बाहिर फुपू र मेरो श्रीमान चाहिँ गफ गर्नुहुँदैछ। 8:30 पनि हुनु लागिसक्यो। यहाँ आजको चाहिँ यहाँनिर माछा, अब प्रायः त माछा भइ नै राख्छ। अनि हतार हतार यहाँ पकाउँदैछु माछा, माछाको ग्रेभी। दाल पाकिसक्यो, भात पाकिसक्यो, माछाको ग्रेभी बनाउँछु। त्यसपछि चाहिँ सब्जी, सब्जी त हुनैपर्छ। अनि त्यसपछि फेरि काँक्रा काट्ने अनि भातसित खाने। आज चाहिँ अलिकति हतार हतारै भयो कि एकदमै। बिहानै उठे पनि हतार हुन्छ घरको काममा त, यस्तै हो कि। बिहान उठ्यो, साफसफाइ, लुगासुगा धोइधाई, बराल कुराल गर्दा त ढिलो भइहाल्छ। यहाँनिर अब मैले पकाउँदैछु माछा। बाहिर चाहिँ गफ गर्नुहुँदैछ मेरो श्रीमान र फुपू। हतापत्ता पकाउँदैछु खाना। अब यसलाई फेरि एकपल्ट चलाइदिउँ। अलिअलि ग्रेभी हाल्नुपर्छ, रस लाउनुपर्छ। एकैचोटि रस हाले मिठो हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ यत्तिकै भइसकेपछि चाहिँ यो चाहिँ मेरो स्टाइल, आफ्नो स्टाइल हुन्छ पकाउने। यसलाई चाहिँ यसरी कभर गरिदियो अनि सानो आगोमा, यत्तिको सानो आगोमा चाहिँ बफाउने, त्यसपछि भरे भरे चाहिँ यसलाई ग्रेभी रस लाउने। भेजिटेबल धोएर यहाँ रेडी छ। मेरो श्रीमानले मजाले केलाइरिकन धोइरिकन यहाँ रेडी पारिदिइसक्नु भएको छ। अनि यो चिप्ले भेन्डी चाहिँ मैले यहाँनिर भिजाएर राखिराखेको छु। अब मजाले धोइरिकन फेरि भिजाएको, किनभने यसको त्यो अलिअलि मैलाहरू पनि यहाँनिर जाओस् भनेर प्रायः म यसरी नै गर्छु। अब चाहिँ मेरो भेजिटेबल पनि यहाँनिर रेडी छ। चिप्ले भेन्डी काटिकन सब्जीसँग मिसाइकन चाहिँ म अब पकाउँछु। आजको सिम्पल मेरो खानेकुरा। अब यहाँ माछामा तातो पानी हाल्नुको लागि चाहिँ मैले यहाँनिर पानीलाई उमाल्दैछु। चिसो पानीभन्दा तातो पानी राम्रो हुन्छ नि त, तरकारीतिर दालमा लाउँदाखेरि पनि। त्यही भएर यहाँ मेरो पानी पनि अब रेडी हुँदैछ। ल, अब यहाँ मेरो माछाको तरकारी तातो पानी हालेर यहाँ भकभक भकभक उम्लिँदैछ। अब यो रसलाई चाहिँ सुकिसकेपछि चाहिँ रेडी हुन्छ। अब सब्जी पकाइहाल्नु पर्ला छिटो छिटो। यसलाई चाहिँ म यसरी गर्छु, चिप्ले भेन्डीलाई मजाले अलिकति भए पनि यहाँनिर बफाउँछु, अन्त मात्रै सब्जी हाल्छु। चिप्ले भेन्डी पाक्नु चाहिँ अलिकति टाइम लाग्छ, सब्जी त एकैछिनमा आउँछ। त्यही भएर चाहिँ मैले पहिला चिप्ले भेन्डीलाई यहाँनिर यसो गरेर हर्दी नुन लगाइकन बफायो। त्यसपछि चाहिँ सब्जीलाई लाउनुपर्छ, सब्जी लाउनु। यसलाई एकछिन यसरी बफाउनुपर्छ, त्यसपछि सब्जी लाउनुपर्छ। यता चाहिँ माछा उम्लिँदैछ बकबक। अब यो त भइसक्यो अलमोस्ट। ल, अब सब्जी पनि लगाएँ। तल चिप्ले भेन्डी छ, माथि सब्जी। यति पाकिसकेपछि त्यसपछि खाना पनि रेडी। यहाँ काँक्रा काटेर पनि रेडी पारिसकेको छु। यो त मेरो भइ नै सक्यो, अब भयो। यसो ग्यास अफ गरिदिनु पर्ला। पाक्यो मेरो सब्जी पनि। अब चाहिँ खाना दिइहाल्नु पर्ला।
सबैलाई। खाना खानु हुँदैछ, कुकीले पनि खाना खाँदैछ। अब चाहिँ खाना खाइकन अब जाँदैछौँ फुपू र म फेरि अर्को हाम्रो पर फुपूकोमा गफ गर्नुको लागि। खाना खाइसक्यौँ, घरको कामसाम सबै सकिसकेर चाहिँ अब चाहिँ हिँड्ने पर फुपूको घरमा चाहिँ फुपूलाई भेटाउनुको लागि। आउनुहोस् है बिस्तारै, हिँड्नु माथि।
आउने।
ल हुन्छ फुपू, लु खाऊँ।
त्यो माइली
छोरीले बनाउनु भएछ मजाले। लु फुपू ल्याएँ, म पनि लु फुपूहरू ल्याएँ। लु।
लु फुपू, माइली ल्याएँ म।
हुन्छ फुपू, मिठो बनाएको छ खिर त, मक मक मक। बास्ना पनि मिठो न मिठो पो भयो खिर त।
मावल।
मावला त खोइ रिला।
माइला त बुकुलाई।
रिला मावला।
ए।
देवराज।
ठिकै छ, मिठो खाने हो कम्ती खाने हो, साह्रै मिठो बनाएको छ यो त खिर त।
कति मजाले पाएको
छ। मिठो न मिठो पाकेको चाहिँ फेरि सेन्ट पनि के मजाले।
हजुर,
मिठो भएको छ। यो चाहिँ उयो होला, खेतीको चामल होला। खेतीको चामल होला।
होइन।
ए, मिठो भएको छ। बनाउने मान्छेको चाहिँ एकदम यसमा चाहिँ ठुलो उयो छ है। Thank you छोरी।
धन्यवाद ठुलो मम्मी।
आज यहाँ फुपूहरूको घरमा एकदम रमाइलो गफ जाँदैछ। दुईटा फुपूहरूको बिचमा म बसेर, अनि छेउमा हुनुहुन्छ सुनिता बहिनी, सरिता नानी, अनि यता क्यामेरामा चाहिँ हुनुहुन्छ हाम्रो शर्मिला छोरी। अनि शर्मिला छोरीलाई पनि धेरै धेरै धन्यवाद यहाँ भिडियो गरिदिनु भएकोमा। हस् त, आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। चाँडै नै भेट्नुपर्छ। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला।